दया, दया। आफ्ना जति पराई भया परै आफ्ना भया, रिस राग भुली सबै कसले गर्छ दया। धनी गरिब जानै पर्छ आखिर संसार छाडी, दुःख सुख जे जे हुन्छ टाढो सबले बाँडी, गरिबलाई नै नदिँदै दुःख घरि घरि। क्यारी बाँच्नु यो संसारमा पल पल मरी, मनमा पीडा हजार छाया हजार हाँसो खुसी, भाग्य मेरो यस्तै रहेछ कर्म मेरो दुखी। जतिसुकै पाए नि चोट सपना ठुला भया, स्वार्थी छाया पापी संसार कसले गर्छ दया, दया।
हेर बिरे, तैँले मलाई धेरै भाषण सिकाइरहनु पर्दैन, बुझिस्? तेरो कारणले मेरो बुढाले मेरो र छोराको कुरो सुन्न छाडिसके। खासमा भन्ने हो भने मेरो घर भार्ने तँ र तेरो छोरी होस्, बुझिस्? तेरोसँग ऋण लिएको बहानामा मेरो घर परिवार भाँड्न नखोज।
हे भगवान, मलाई यो कस्तो पीडा दियो। मैले कसैको कुभलो चिताएको थिएन, कसैलाई नराम्रो भनेको थिएन। तिमी कति स्वार्थी छौ, जसले अरूको राम्रो सोध्छ उसैलाई नराम्रो बनाइदिन्छौ। हे भगवान, किन यस्तो परीक्षा लिन्छौ? तर म तिम्रो अगाडि झुकेको मात्रै हुँ, हिम्मत हारेको छैन।
ओइ जुना, तेरो बाउ खोइ?
के भयो सानो मालिक, किन हजुरले मेरो बाबालाई खोज्नु भएको?
मैले तँलाई जङ्गलमा के गरेको थिएँ र घरमा आएर बाउलाई सबै कुरा लगाइछ? तेरो बाउले मेरो बाउलाई गएर सबै भनेछन्। बाउले मलाई गाली गरे। मैले जङ्गलको बिचमा गाँजा चुरोट जे खाए पनि मैले तँलाई केही भनेको थिएन, गरेको थिएन। तैँले तेरो बाउलाई आएर कुरा लाइस्। आज तेरो बाउलाई ठिक नपारी भएको छैन।
सानो मालिक, हजुरले पहिला मेरो बाबालाई ठिक पार्नुभन्दा आफू सुध्रिनेतिर लाग्नुहोस्, अनि त्यसपछि हजुरलाई कसैले केही भन्दैन।
ओइ जुने, तँलाई सानो मालिकलाई मुखमुखै लाग्न लाज लाग्दैन?
आजभोलि तिमीहरू बाउ छोरी अलि बढी नै भएका छौ। तिमीहरूको बाउ छोरीलाई कसरी ठिक पार्नुपर्छ मैले जानेको छु। पक ओ हिन्दू।
हे भगवान, यिनीहरूको हामीले के खाइदिएको छ र हामीलाई यस्तो गर्छन्।
आज बिहानदेखि मलाई के भएको छ, पेट कट कट खाइरहेछ। उफ, राति त त्यस्तो केही खाएकै थिएन त, के भएछ मलाई? उफ,
मुखिया बा, के भयो हजुरलाई? अघि पछि त हुक्काले हुक्काले भनेर कराउनुहुन्थ्यो, आज त निराश देखिन्छ त।
खै के भयो लुरे, बिहानदेखि पेट काटेको काटेको छ। तिन चार पल्ट त टोइलेट गइसकेँ। उफ, के भएको होला मलाई है?
पेट गडबड भएर होला नि मुखिया बा, माथि अस्पतालसम्म पुगेर आउने हो कि?
अस्पताल जानुभन्दा पहिले त भित्र जा, मुखियालाई एक बोतल जीवन जल बनाउनु भन्, त्यो खाना अलिक ठिक हुन्छ कि। अनि त्यसले पनि ठिक भएन भने अनि बल्ल अस्पताल जानु पर्ला। हेर लुरे, अब एक घन्टामा ठिक भएन भने तर म हस्पिटल जानु पर्ला है।
ए बुढा, घर राम्रोसँग हेर्नु है, म हिँडेँ।
होइन, त फेरि कहाँ हिँडिस्? मलाई यहाँ यस्तो गाह्रो भइरहेछ। पहिले मलाई भित्र गएर एक बोतल जीवन जल पानी बनाइदेऊ त।
अँ, तिमीलाई बनाइदिएको बनाइदिए जीवन जल पानी। मलाई ब्युटी पार्लर जानलाई कस्तो हतार भइसक्यो। खाना पनि बनाएकी छैन, म त उतै खाइहाल्छु, तिमीलाई यही लुरेले बनाइदिन्छ। म लागेँ।
लुरे, मलाई आजभोलि योसँग अलिक शङ्का लाग्न थालेछ है। हेर लुरे, यो माइत जाने बहानामा, गाउँ घुम्न जाने बहानामा पक्कै यो कसैलाई भेट्न जान्छे, तर त्यो कसलाई भेट्न जान्छे पत्ता लगाउनु पर्यो, बुझिस्? नत्र म यस्तो बिरामी बुढोलाई छोडेर त जान्थेँ।
मुखिया बा, म त हजुरको यो घरको केही कुरा बुझ्नै सक्दिनँ हौ। हजुर यस्तो बिरामी हुनुहुन्छ, मुखियानी आमालाई ब्युटी पार्लर धाउनु परेको छ। सानो मुखिया साहब कता जानु भएको हो? सबैजना आउँछन्, सानो मुखियाकै बारेमा नराम्रो भन्छन्। मुखियानी आमा कसैको कुरै सुन्न चाहनुहुन्न। खै के भएको हो तपाईँको घरको?
केही भएको होइन हेर लुरे, यिनीहरूलाई आमा छोरालाई मेरो माया र पैसा बढी भएको, बुझिस्? यिनीहरूलाई अब कसरी पाठ सिकाउनु पर्छ भन्ने कुरा मलाई राम्रो गरी थाहा छ। जालु र त भित्र त्यो निरालमा जीवन जल छ, एक बोतल बना त, त्यो खाएर पनि ठिक भएन भने अनि अस्पताल जाउँला है। जा।
हस् मुखिया बा।
बिचरा यो लुरेको जति मेरो छोराको बुद्धि भइदिएको भए त म यति दुःख पाउने थिएन। आया, फेरि पेट दुख्यो। उफ।
सानो मुखिया साहेब, हजुर त यो गाउँको ठुलो मान्छे, बुझ्ने मान्छे, हजुरले यस्तो गर्न हुने थिएन। हजुरको कारणले गर्दा हाम्रा गाउँका चेलीबेटीले हामीले धेरै दुःख पायौँ भनेर हामीलाई गुनासो गर्न थाले। तपाईँ सुध्रिनुहोस्, नत्र भने हामी सबैजना गाउँले मिलेर तपाईँलाई पुलिसको जिम्मा लाउन बाध्य हुनेछौँ।
तपाईँ यो गाउँको वडा अध्यक्ष हो भन्दैमा मलाई पुलिसको धम्की नदिनुहोस्, बुझ्नुभयो? भनिदिएको छु नि मैले कसैलाई गलत नजरले हेरेको छैन, कसैको बाउको केही खाइदिएको छैन। म जे छु मेरो ठाउँमा एकदम ठिक छु, बुझ्नुभयो?
सानो मालिक, दिन सबैको एकै नाश हुँदैन। बाटोमा हिँड्ने बटुवाको त एक दिन ठुलो महलमा बस्ने आशा हुन्छ। तर तपाईँ महलमा बस्ने ठुलो छु भनेर घमण्ड नगर्नुहोस्। तपाईँ हामीभन्दा पनि तल पर्नु होला, ख्याल गर्नुहोस्।
होइन वडा अध्यक्षज्यू, मेरो छोरो तपाईँको बिचमा के कुरा हुँदैछ?
नमस्कार मुखिन आमै।
नमस्कार।
मैले त सानो मुखिया साहेबलाई अलिकति सम्झाउन मात्रै खोजेको, उहाँले सम्झिनु नै हुन्न। खोइ के गर्ने के नगर्ने, हजुरले पनि सम्झाउनु भएन।
हेर्नुहोस् वडा अध्यक्षज्यू, मेरो छोरो गाउँको मुखियाको छोरो हो। त्यसमाथि गाउँमा फुलहरू फुलिरहेको छ। अब फुलहरू फुलिरहेको ठाउँमा भमरा त डुलिहाल्छ नि, होइन र? त्यसलाई ठुलो कुराको रूपमा हेर्नु हुँदैन कि वडा अध्यक्षज्यू। बाबु त घर जा, म एकछिन ब्युटी पार्लर पुगेर आउँछु। अध्यक्षज्यू तपाईँ टेन्सन नलिनु न, मेरो छोरोलाई म राम्रोसँग सम्झाउँछु। म बजारतिर थोरै काम छ, म लागेँ है।
होइन हो, यो मुखिया नि के बिना ज्याद्रो, भनेको त मान्दै मान्दैन।
छोरी, के भयो तिमीलाई? किन रोएकी?
बाबा, हजुरले त्यो मुखियाको छोरालाई के भन्नुभएको? के गर्नु भएर अहिले त्यो मुखियाको छोरा र उसको साथी आएर मलाई थर्काएर गए।
छोरी, तिमी के भन्छौ यस्तो? बरु उसकै घरमा मलाई उसको आमाले थर्काएकी छे। छोरो फेरि मेरो घरमा आएर के गरी थर्कायो? के भन्यो त्यसले? तिनीहरूले गरिब छ भनेर जे गरे नि हुन्छ?
बाबा, यो गाउँको दुःख सारा मान्छेको भनाइ सुन्नुभन्दा बरु यो गाउँ नै छोडेर टाढा जाउँ। बरु बाउ छोरी मिलौँला, दुःख गरौँला, मेहनत गरौँला, बरु एक छाक खाम्ला। यसरी सधैँ त्यो मुखियानी र त्यसको छोराको टोकसो सहेर नबसौँ बाबा।
हो, तिमीले ठिक भन्यौ छोरी। हामीले कसैको टोकसो सहेर बस्न पनि हुँदैन र यो गाउँ छोडेर कतै टाढा जान पनि हुँदैन। यिनीहरूलाई कसरी हुन्छ सबक सिकाउनै पर्छ। जमिनले त थेग्न नसकेर ज्वालामुखी विस्फोट भएर पड्किन्छ भने हामी त मान्छे हौँ। हामी जति गरिब भए पनि उनीहरूले जे भने नि सहन सक्छन् भनेर हेपेका हुन्, तर हामी सहन सक्दैनौँ। एकपटक विस्फोट भएर पड्किनै पर्छ छोरी।
तपाईँले यो के भन्नुभएको? मैले त केही पनि बुझिनँ नि। अब हामी के गर्ने?
हामीले होइन छोरी, अब जे गर्छु म गर्छु, तिमी केही पिर नगर। उसले आएर तिमीलाई म घरमा नभएको बेलामा थर्काए नि, यसको बदला म जसरी पनि लिएरै छाड्छु। म एकछिनमा आउँछु है त।
फेरि आउन नपाई तातिएर कता जानुभयो बाबा?
साया, के भयो तिमीलाई? किन रोएकी? अनि मलाई यसरी हतार हतारमा किन बोलाएकी?
दया, तिमी मलाई बिहे गर्ने भए गर, नत्र भए म अँधेरी खोलामा गएर हाम फालेर मर्दिन्छु।
साया, के भयो तिमीलाई? किन तिमीले एक्कासी यस्तो भन्दैछौ?
दया, तिम्रो र मेरो माया बसेको कुरा बाबालाई कसले सुनाइदिएछ। बाबाले मलाई हेर्न केटा बोलाउनु भएको रहेछ, अनि त्यही केटासँग मेरो बिहे फिक्स गरेर पठाइदिनु भयो। यदि तिमीले जुनसुकै हालतमा पनि मलाई आफ्नो बनाउन सकेनौ भने म मर्दिन्छु, अनि त्यसको जिम्मा तिमीले लिनुपर्छ।
साया, म पनि तिमीलाई धेरै मन पराउँछु, धेरै माया गर्छु। तिमी बिना बाँच्न सक्दिनँ। तिमी केही पिर नगर। एकचोटि म तिम्रो हात माग्न तिम्रो घरमा आउँछु। तिम्रो बाबाले दिनु भएन भने तिमी र म भागेर बिहे गरौँला।
बाबाले तिमीलाई कुनै पनि हालतमा दिनु हुँदैन। मेरो बिहे बाबाले अर्कैसँग पक्का गरिदिनु भइसक्यो, तिमीले बुझ्दैनौ?
बिहे पक्का गर्नुभएको, बिहे नै त गरिसक्नु भएको छैन नि। एकचोटि म तिम्रो बाबासँग हात माग्न आउँछु। यदि दिनु भएन भने तिमीलाई म भगाएर भए नि बिहे गर्छु साया, किनकि हिजोको दिन तिम्रो बाबाले नि मलाई धेरै गुण लगाउनु भएको छ। त्यो गुण तिर्नकै लागि भए पनि मैले तिम्रो हात तिम्रो बाबासँग माग्नु नै पर्छ। मेरो आफ्नो भन्ने कोही नभए पनि मेरो लागि वडा अध्यक्ष त हुनुहुन्छ नि। एक दिन वडा अध्यक्षलाई लिएर म तिम्रो हात माग्न आउनेछु साया।
हात माग्न आऊ नआऊ त्यो मलाई केही मतलब भएन। तिमी एउटा मात्र कुरा विचार गर, यदि म तिम्रो हुन सकिनँ भने यो संसारबाट बिदा भइदिन्छु अनि स्वर्गमा गएर तिम्रो बाटो हेरेर रोएर बस्नेछु।
हे भगवान, अब मैले यस्तो अवस्थामा के गर्ने के नगर्ने।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार। होइन बिरे काका, आज के कामले यता आउनुभयो?
वडा अध्यक्षज्यू, के यो गाउँमा तपाईँहरू सर मलाई बाँच्ने अधिकार छैन? तपाईँहरू सर हिँड्ने अधिकार छैन? मलाई ढुक्कले सास फेर्ने अधिकार छैन? कि यो गाउँ मेरो होइन?
होइन बिरे काका, के भयो तपाईँलाई, किन यसरी आवेगमा आउनुभएको?
वडा अध्यक्षज्यू, तपाईँले पुलिस केस गरेर हुन्छ या आफूले सम्झाएर हुन्छ, जे गरेर हुन्छ, त्यो मुखियानी र मुखियानीको छोरोलाई राम्रोसँग पाठ सिकाउनु पर्यो। होइन भने उनीहरूको दमन सहेर हाम्रो बाउछोरी यो गाउँमा बस्न सक्दैनौँ।
होइन बिरे काका, तिनीहरूले तपाईँलाई फेरि के गरे?
म नभएको बेलामा मेरो घरमै गएर छोरीलाई जे मलाई त्यही भन्ने, जङ्गलमा छोरी घाँस खान जाँदाखेरि हात समातेर जबरजस्ती गर्न खोज्ने, अनि मैले तपाईँको छोराले यस्तो गर्यो भनेर भन्न जाँदाखेरि उल्टै मलाई सरकार पठाउने। अनि यस्तो अवस्थामा मैले कति सहनु, कसरी सहनु? तपाईँ आफै भन्नु त वडा अध्यक्षज्यू, मेरो सहन सक्ने क्षमताले सीमा नागिसक्यो, अब सहन सक्दिनँ। कि त तपाईँहरू सारा गाउँले मिलेर हामी बाउछोरीलाई गरिब भयो भनेर चाहिँ यो गाउँबाट निकालिदिनु, होइन भने तिनीहरूको आमा छोरालाई राम्रोसँग पाठ सिकाउनु, बुझ्नुभयो नि? यदि मैले पाठ सिकाउनु पर्यो भने उनीहरूलाई मात्रै होइन, तपाईँलाई पनि गाह्रो पर्ला नि, बुझ्नुभयो?
आफ्ना जति पराई भया परै आफ्ना भया, रिस राग भुली सबै कसले गर्छ दया। धनी गरिब जानै पर्छ आखिर संसार छाडी, दुःख सुख जे जे हुन्छ टाढो सबले बाँडी, गरिबलाई नै नदिँदै दुःख घरि घरि। क्यारी बाँच्नु यो संसारमा पल पल मरी, मनमा पीडा हजार छाया हजार हाँसो खुसी, भाग्य मेरो यस्तै रहेछ कर्म मेरो दुखी। जति सुखै पाए नि चोट सपना ठुला भया, स्वार्थी छाया पापी संसार कसले गर्छ दया।